हिजो मैले सपिङ गरेँ नि अन्त माथि छ होला।
केटीहरू दिनु न सर।
पारो टाउन आइपुगेको छ गाइसहरू। अब हामी एकदम मजाको ठाउँमा आइपुगेको छौँ।
हो गोरुहरू पारोटारमा आइपुगेको छ गोरुहरू।
हामी यहाँनिर नोबल साम्पाङ, सञ्जित राई, बलिमान साम्पाङ, दिपक भुजेल, रमेश बेगा, पाँचजनाको टिममा आएको छौँ। आज हाम्रो यहाँ चाहिँ कुकुर छ। Paro taxi parking. लो गाइसहरू, हाम्रो टिम यहाँनिर गाडीमा कुदेर कुदेर यहाँ एकछिन पारोमा रेस्ट गर्ने भन्दैछ, त्यसले गर्दाखेरि हामी यहाँ बसेको छौँ। हाम्रो टिम यता छ।
गाडी
गाइसहरू हामी गइरहेछ रे, गइरहेछ हामी बुमडा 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 गइरहेछ। यहाँ खतरा लाइन क्रुजर, ओ ल्यान्ड क्रुजर भने पनि, ल्यान्ड क्रुजर भने पनि, टार्बो इन्जिन भने पनि। हामी टन्नन्न गइरहेछौँ, गइरहेछ। हाम्रो यात्रा एकदम राम्रो भइरहेछ अहिले हालको।
गाडी सानो भयो, गाडी आँटेन।
केटाहरू गइरहेछ ऊ पछाडि हो, सबै ब्याचलर केटाहरू गाइसहरू, सबै ब्याचलरहरू छ यता। एकदम ह्यान्डसम केटाहरू छ यहाँनिर, कलिलो केटाहरू छ, एकदम नगाड्दा पनि नगाडिनेहरू छ। प्राडो यहाँ छ फेरि प्राडो खतरा। यो चाहिँ एकदम बिएटहरू हो, योहरू चाहिँ एकदम टार्बो इन्जिनहरू यता छ। यो चाहिँ टार्बो इन्जिन है, योहरू चाहिँ यस्तो। अब यहाँदेखि गाडी जाँदैन, अब हामी हिँडेर जानुपर्ने हुन्छ। अब गाडी यतै हामी पार्किङ गरिरहेको छौँ, तर कहाँ राख्नुपर्ने हो।
कसैको ननिस्किने गरेर राख्छु। हाइड्रोलिक ब्रेक होस्।
हामी आइपुगेको छौँ गाइस्टहरू।
हुन्छ नि त।
ल ताक्साङ भन्ने ऊ त्यहाँ माथितिर हो, त्यहाँ माथि हो ताक्साङ भन्ने चाहिँ। भारी पुरा बोकेर ट्रेकिङमा हिँडेको, सामान पुरा छ, भारी बोकेर जाँदैछ। कोही साथीहरू माथि पुगेको छ। हो हाम्रो एकदम ह्यान्डसम केटाहरू हो, ह्यान्डसम साथीहरू जाँदैछ हो। ससुराली गएको हो कि ट्रेकिङ गएको हो, के हो के हो? आमामामा सास त नि
ससुराली जाँदा यत्रो भारी बोकिएन। मेरो ससुराली यता पर्छ हजुर हो।
ससुराली जाँदा पनि यस्तो भारी बोकेन हो गाँठे। सास त कहाँबाट फेरौँ फेरौँ भयो गाँठे। आमामामा सासले मुस्लो मुस्लो जाँदैछ ल गाइसहरू। ल
भन भन,
हामी गइरहेछौँ,
हामी आउँदैछौँ। भारी चाहिँ
हामी गइरहेछौँ गाइसहरू।
खोइहाल्यो त्यो भारी, त्यो बनाउँदै गएन।
यहाँ मलाई बनाउन अब मेरो पालि, अब तिमीहरूको
ल मिस्टर युट्युबर छिटो आऊ है। यहाँ है हाम्रो नोबल साम्पाङ, तपाईँको नाम के पो बिर्स्यो?
भारी बोकेर हिँड्दैछु।
दिपक। तपाईँको सञ्जीव।
सञ्जीव,
अनि यो चाहिँ
बलिमान सम्पाङ।
साथीहरू यतिखेर सानो सानो सास काट्छ।
माथि पुग्दा को हो नि त, घोरो काट्ने होला नि। ए लु
यहाँ हाम्रो भैयाहरू पनि आएको छ, उहाँहरू
चप स्टिक हो, चप स्टिक हो, चप स्टिक। ओ हाम्रो भाइ बन्धु भैयाजीहरू राजस्थानबाट आएको कि कहाँबाट आएको?
आएको छ राजस्थानदेखि।
बङ्गलादेश,
मेरो
वेस्ट बेङ्गल।
युट्युब च्यानलमा हेर्नु, बलिमान सम्पाङ भनेर सर्च गर्नु भेट्छ।
और यूट्यूब चैनल का नेम क्या है? बलिमन सम्पाङ।
बलिमान सम्पाङ
आप देख सकता है वो।
अभी
आप लोग कहाँ तक गया?
नहीं, अभी तो जा रहे हैं।
जा रहा है। ठीक है ठीक है। देखो आप लोग विजिट करो, ऐश करो, क्या क्या करेगा वो करो, लेकिन लड़की लेके मत करो।
नहीं नहीं, वैसे नहीं, गलत काम मत करो।
तेर्सो बाटोमा अहिले कुद्ने गरेको छौँ,
मलाई चाहिँ मारेको छ जे होस् युट्युबरले।
बामे सर्ने गरेको छौँ। जाऊ तिम्रो पालि। अलिकति
गाइस
तेर्सोमा अलिक कुद्ने गरेको छ, उकालोमा चाहिँ फेरि बामे सरेर हो चार पाउले। कहाँ गएको रे भैया,
यता बुमडा कि के भन्दै त्यता हिँड्न गएको हेर्नु।
कहाँबाट आयो,
हामी त ताप्लेजुङ
के कति क्रमले हिँड्नु भएको थियो?
यसो घुमी फेरि रुइजाटार भने जस्तो।
ल त्यसो भने सँगै जाउँ।
हस् त।
यहाँ हामी सबै साथीहरू गइरहेछ अगाडि, हो गइरहेछ अगाडि। गाइस्टहरू बिजोग बिजोग छ जिन्दगी, बाटो यस्तो छ। हेर्नुहोस् बाबा, बाटो त म हो
Very very dangerous.
माथिबाट भिडियो हानेको थियो। ओए ओए मारेला, ओए कति खतरा बाटो छ। गणेशको टाउको रहेछ यो यो चाहिँ तल ढुङ्गा, यो डुलो छ आउँदाखेरि चाहिँ खल्लो खल्लो आउँदाखेरि यताबाट आउनुपर्छ। यस्तो छ गणेश शिला यतापट्टि छ। हाम्रो साथीहरू तल पुगेछ, तल बसिरहेको छ, म छेउदैछु। यो चाहिँ गणेश भगवान्को टाउकोमा टाउको सेर्न आउने आउँदाखेरि यताबाट ढुङ्गा यस्तो यतापट्टिबाट आउनुपर्छ, धेरै रिस्की छ बाटो। तलदेखि उकालो हिँड्दाखेरि चाहिँ हामीले सलमान खान भाइलाई धुप जलाउनु दिएको थियौँ, बाटो छिटो काटियोस् र सरासर कहीँ नभुलिकन पुगोस् भनेर सलमान खान यहाँ हाम्रो भाइ। तर लास्टमा बाटो त्यो बाटो पुऱ्यायो, यो बाटो पुऱ्याएर चाहिँ हामीलाई फेरि फर्काएको छ सलमान खान भाइले। अघि जाँदाखेरि हामी खुसी भएर गयौँ यो बाटो, हो एकदमै हाँसेर गयौँ। अहिले आउँदा त रुला नुला जस्तो पनि गऱ्यो, केटाहरूको अनुहार पनि पुरै
गाइडको लर्नर मात्रै काटेछ। लर्नर मात्रै काटेछ।
लर्नर लाइसेन्समा चलिरहेको छ हाम्रो गाइडहरू चाहिँ। बिजोग भएको छ। हामी 10 बजीदेखि होला हिँडेको, अब यहाँ अहिले टाइम 4:30 भइसकिसक्यो। त्यो बुमडा भन्ने ठाउँ चाहिँ अहिलेसम्म कस्तो हुन्छ, पुगेको छैन हो, भोकले खुर्पा भइएको छ। हामी बाटो भुलिएको जस्तो भएको छ र निकै हिँड्यो, झन्डै मोटामोटी 1 घन्टा अपडाउन। साथीहरू ल हामी चाहिँ आज बुमडाको यात्रा आएको छ होइन।
फाइनली
फाइनली यहाँ हामीले अब खाना बनाउँदैछौँ। हामी आज बाटो अलिकति मिस भएकोले गर्दाखेरि अलिकति धेरै ढिलो पुग्नु सफल भयौँ। पुग्नु चाहिँ पुग्यौँ हामी पुग्यौँ, तर हामी पारो ताक्साङ ठुलो लाखाङहरू चाहिँ सबै नै डुल्यौँ र हामी आइपुगेका छौँ। र हाम्रो साथीभाइहरूले खाना बनाइरहेको छ धमाधम हो। अनि यहाँ माम पकाइराखेको छ, यहाँनिर मसरुम मजाले बनाएको छ, यहाँ पापड बनाएको छ, यता घिउ हो चटक्कै पारेर हो। अनि यहाँनिर हामी सबै भेला भएर चाहिँ साथीहरूसँग खाना बनाउँदैछौँ धमाधम हो। अनि अब हामी यहाँनिर टेन्ट सेन्ट टक्कै लगाउने, यहाँभित्रै भए पनि अनि सुत्ने यतै आज हामी जसो तसो दुःख सुख आजको रात चाहिँ हामी यतै काट्छौँ। हामी भोलि फेरि फनक्कै वापस थिम्पू जाने जमर्को गरिरहेको छौँ। एकदमै खाना सब्जी चाहिँ एकदम साथीहरूले आइटमहरू एकदमै मिठो मिठो भेजले बनाएको छ। यहाँनिर खाना एकदम मजाले बनाइरहेको छ हो। एकदम आज चाहिँ अर्ग्यानिक खाना खाने हाम्रो जमर्को ठुलो चलिरहेको छ। टेस्ट हुन्छ चामल हो। मजाको लागि हामीले सबै रेडी गरिसकेको छौँ। यसरी दाउरा सौरा काटेर हामीले दुःख सुख हामीले आज गरेको छौँ। यो भिडियो बनाएर हेलो एभ्रिवान, सबै मिलेर टेन्ट लगाइरहेको छ र एकदमै यो गर्दैछु टेन्ट लाउनुको लागि साथीहरूलाई साथ दिइरहेको छु, दिने नै छु, अगाडि बढिरहेको छु। हेर्नुहोस् गाइस, राम्रै छ लाइट। फाइनली गाइसहरू हामीले टेन्ट लगाइसकेको छौँ। हाम्रो मिस्टर नोबल साम्पाङ र यहाँ मिस्टर दिपक भुजेल हुनुहुन्छ र यसै गरी यता पहेँलो ज्याकेट लाउने हाम्रो मिस्टर बेगा रमेश बेगा हुनुहुन्छ र यसै गरी यता हाम्रो रातो ज्याकेट लाउने हुनुहुन्छ मिस्टर सन्जित राराहाङ हुनुहुन्छ र यसै गरी म यता छु बलिमान साम्पाङ युट्युबर। मेरो च्यानलमा आउँदैछ राम्रो राम्रो भिडियोहरू, तपाईँहरूले हेरेर साथ दर्शन गरेर हामी झरेको अब आउँदो।
पाउनु होला।
हामी अब यता डुक्चु पानी छ यहाँ भन्थ्यो, यो पानी ल्याउनुको लागि हाम्रो यहाँको लाहाङको लामाले पानी भरेर खानेको बाटो हो यो। यो बाटो चाहिँ, यो जुन चाहिँ देखिरहनु भएको बाटो छ नि, यो बाटो चाहिँ हाम्रो यहाँ बुमडा लाहाङको लामा एकदमै हजारौँ हजारौँ सयौँ सयौँचोटि उहाँहरू हिँडिरहनु भएको बाटो हो यो। एकदमै राम्रो ठाउँ, एकदमै सिद्धि शक्ति भएको ठाउँ, एकदमै पवित्र स्थान हो यो चाहिँ भनेदेखिलाई। एकदमै उनी तागेर नेमा फुमाङहरूले एकदमै ठुल्ठुलो रेम्पोछेहरूले एकदमै कन्डोम ठुल्ठुलो लामाहरूले बास गरेको वासस्थान हो यो। एकदमै अर्ग्यानिक, एकदमै राम्रो ठाउँ हो यो। जो कोही पनि आयो भने यहाँ आएर यो सुन पोखरी भने जस्तो लागेको थियो। मैले पहिला नै आउँदाखेरि मेरो एकजना साथीले मलाई भनेको थियो। म योसँग दोस्रोचोटि आएँ, दुई खेप भयो टाइम्स, दुई खेप म आएको। यहाँ छ मेन मोहन चाहिँ हो। यहाँदेखिको लिएर यहाँ मुनि यो चाहिँ सुन पोखरी भने जस्तो लाग्यो। यो मुनि यहाँ यस्तो छ सुन पोखरी भन्ने जस्तो लाग्छ। त्यति मलाई ज्ञान छैन, त्यति थाहा छैन मलाई यसको विषयमा। मलाई पहिले साथीले भन्दाखेरि सुन पोखरी भनेको जस्तो चाहिँ लागेको थियो हो, तर त्यति मलाई स्पष्ट भएन, मैले भुलेँ। मैले धेरै अगाडि आएर बसेको थिएँ, 2008 तिर आएको थिएँ म। यो सुन पोखरी हो साथी भन्दै थियो मलाई। यहाँ आएर मैले त्यो समयमा पनि मैले यहाँ आएर यहाँको दर्शन गरेर घुमेर यहाँको भिजिट गरेर आएर चाहिँ यो ठाउँ घुमेर एकदमै रमाइलो। यो भित्ताभरि फुल, कस्तो दामी फुलपोपी जस्तो राम्रो भ्यूहरू खिचेर हो, यस्तो पानीहरू एकदमै रमाइलो भिडियो बनाएर चाहिँ लाने र सबैको सामु देखाउने जमर्को गर्दैछु। र मेरो साथीहरू डुप्चु पानी ल्याउनुको लागि बोतल लिएर आउँदैछ माथिदेखि। यो पानी हामीले अब डुप्चु पानी सबै ठाउँ यो बुमडा लगायत पारो ताक्छाङ सबै ठाउँको हामी डुप्चु पानी लिएर जाने जमर्को गरेको छौँ। र कुन होइन, यो ख्यार ख्यार गर्ने कुन के चरा हो यो यतैको कोही साथीहरू बिहान आउँदो रहेछ। गाइसहरू अब केटाहरू कन्टिन्यू हिँडिराखेको छ। हामी अब यो माथिको डाँडामा फेरि जाँदैछौँ। केटाहरू यता आइरहेछ, गोलीगट्ठाहरू बोकेर आइरहेछ, केटाहरू आइरहेछ एकदम हो। हामी यो सबै डाँडा त घुम्नु सक्यौँ र पनि अलिक तलतिर आयो भने घुम्यो भन्नु भनौँ। टाढा नबोला, भ्लग बनाउँदैछ।
माथि पर्यो घाउ लागि बेसी पर्यो सम्म, कुहिरोले ढाक्यो डम्म, हिउँले ढाक्यो, चौतारीमा भेट भयो। चौतारीमा भेट।
फाइनली गाइसहरू, अब हामी बुमडाको यात्रा सकेर फर्किँदैछौँ। हाम्रो साथीभाइहरू हिँडिसकेको छ, सबै अगाडि लागेर चाहिँ गइसकेको छ हिँड्दै। अब हामी फेरि यात्रा, अब हामी कतिखेर पुग्छौँ भन्ने कुरा त्यो अहिले हामीसँग जानकारी छैन, किनभनेदेखि हामी हिजो त हिँड्यौँ, किनभनेदेखि तल धेरै मन्दिर गुम्बा लाहाङहरूको दर्शन गर्दै आयौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै समय लाग्यो। हामी तलबाट 10 बजी हिँडेको, यहाँ लगभग हामी 7, 7:30 बजीतिर आइपुग्यौँ। तिमीलाई साथ लिएर सरर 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 उड्दैछ यो बादल, लुकीचुपी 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 गर्दै। कहाँ गयो एकजना?
लुगा खोलेर चाहिँ
हाम्रो टिम उड्दैछ यो बादल, लुकीचुपी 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 गर्दैछ। हेलो गाइसहरू, एकदमै रमाइलो भइरहेछ। हेर्नुहोस् हाम्रो साथीहरू अब यहाँदेखि फर्केर थिम्पूको यात्रा गर्दैछ, फेरि रमाइलो भइरहेछ। आउँदैन फेरि। फाइनली गाइसहरू, लास्टै रमाइलो भइरहेको छ। अब हामी रमाइलो गर्दै यो ओह्रालो झर्दैछौँ। यो दिनहरू हाम्रो धेरै मजाको भएको छ।